नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्घाखाँची जिल्लाको पर्यटन प्रवर्धन र जिल्लाको विकासका लागि नेपाल सरकारले खेल्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ अर्घाखाँचीले आयोजना गरेको अर्घाखाँचीको पर्यटन प्रवर्धनको कार्यक्रमलाई सोमबार दिउँसो अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्घाखाँची जिल्ला पर्यटनको हिसाबले अत्यन्त मनोरम र ऐतिहासिक जिल्ला रहेको बताउनुभयो। उहाँले अर्घाखाँचीको विकास यस क्षेत्रमा रहेका ऐतिहासिक स्थल र समग्र जिल्लाको विकासका लागि नेपाल सरकारले कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो।
प्राकृतिक दृष्टिले धेरै सम्भावना बोकेको मनोरम दृश्यहरू एवं पर्यटन प्रवर्धनको प्रचुर सम्भावना रहेको यो जिल्ला विकासका दृष्टिले ओझेलमा परेको हो कि भन्ने तपाईहरूले गर्नुभएको महसुस मलाई राम्रोसँग थाहा छ। त्यसैले पनि जिल्लाका सम्भावनाहरूको प्रत्यक्ष अवलोकन र अध्ययन एवं विकासका क्षेत्रमा सङ्घीय सरकारको तर्फबाट खेल्नुपर्ने भूमिकाका निम्ति यो कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास मैले लिएको छु।
नेपाल पत्रकार महासंघ अर्घाखाँचीले अर्घाखाँची जिल्लाको पर्यटन प्रवर्धनका लागि यस प्रकारको कार्यक्रम आयोजना गरेर आफूलाई बोलाएकोमा धन्यवाद दिँदै अर्घाखाँचीको समग्र पर्यटन प्रवर्धन गर्न यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले विशेष महत्त्व राख्ने उल्लेख गर्नुभयो।
अर्घाखाँची पर्यटकीय दृष्टिले महत्त्वपूर्ण जिल्ला हुन्छ भन्ने मलाई लाग्छ। संसारको पर्यटकीय क्षेत्रको कुरा हेर्ने हो भने 85% भन्दा बढी धार्मिक पर्यटन छ। अर्घाखाँचीमा सुपा देउरालीको जुन महत्त्व छ त्यसलाई केन्द्रबिन्दुमा राखेर धार्मिक यो पर्यटनलाई केन्द्रबिन्दुमा राखेर यहाँको अन्य कल्चरल कुराहरू, यहाँको भूगोल र यहाँको चाहिँ तपाईँको चाहिँ जुन ढङ्गको सम्भावना अन्य क्षेत्रहरू छन् ती सबैलाई चाहिँ मुखरित गर्न सक्ने हो भने यो पर्यटन विकासको सन्दर्भमा धेरै गर्न सक्ने सम्भावना यहाँको भौगोलिक अवस्थितिले दिएको छ।
उहाँले निकै चुनौतीपूर्ण अवस्थामा रहेको नेपालको अर्थतन्त्र एक वर्षको प्रयासबाट सहज अवस्थामा पुग्दै गएको पनि सोही अवसरमा दावी गर्नुभयो। पछिल्लो एक वर्षमा अर्थतन्त्रको क्षेत्रमा राम्रो सुधार आएको बताउँदै प्रधानमन्त्रीले विदेशी मुद्राको सञ्चितमा इतिहासमै ठूलो प्रगति भएको र पर्यटक आगमनमा गुणात्मक रूपमा वृद्धि भएको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य पुष्पा भूषालले अर्घाखाँचीको सडक, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटकको विकासमा केन्द्रीय योजनाहरू हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सभापति विपुल पोखरेलले अर्घाखाँची जिल्लाको पर्यटन क्षेत्रको विकासमा का लागि यस प्रकारको कार्यक्रमले सहयोग पुर्याउने बताउँदै पत्रकार महासंघ अर्घाखाँचीले यसको नेतृत्व गरेकोमा पत्रकार महासंघको अर्घाखाँची टिमलाई धन्यवाद दिनुभयो। लुम्बिनी प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले पर्यटनको विकास सँगसँगै आर्थिक विकास गर्न सकिने बताउनुभयो। स्थानीय तहको बजेटले जिल्लाको पर्यटन विकास गर्न नसकिने भन्दै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको भौतिक पूर्वाधार विकासका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। सोमबार देशभर मकर संक्रान्ति अर्थात् माघी पर्व मनाइएको छ। माघे संक्रान्तिको अवसरमा थारू र मगर समुदायले देशका विभिन्न स्थानमा माघी विशेष मेला आयोजना गरी माघी पर्व मनाएका हुन्। थारू समुदायले माघीको अवसरमा ढिक्री, घोगी, माछा र गगटा जस्ता परिकारहरू खाने गरेका छन्। त्यसैगरी माघीको अवसरमा नाचिने माघी छोक्रा, हुर्दुङ वा लठवा लगायतका नाच थारू समुदायमा प्रस्तुत गर्ने गरिन्छ। तराईका जिल्लाहरूमा थारू समुदायमा माघी पर्वको रौनक सुरु भएको छ। थारू समुदायको मुख्य पर्व माघीमा थारू बस्तीमा चहल पहल बढेको छ। कामका लागि बाहिर गएकाहरू माघी मनाउन घर फर्किएका छन्। थारू समुदायले माघी पर्वलाई नयाँ वर्षका रूपमा समेत मान्ने गर्दछन्। यस पर्वलाई थारू समुदायले बरका त्योहार ठूलो पर्वका रूपमा मनाउँछन्। माघीका अवसरमा थारू सांस्कृतिक छल्किने नृत्यले गाउँघरमा गुन्जयमान हुने गरेको छ। गाउँ थारू बस्तीमा युवा युवती माघीमा मघौटा, सखिया र हुर्दुङ्गा नाच नाच्ने गरेको थारू अगुवाहरू बताउँछन्। थारूहरूले माघीकै वर्ष दिनको योजना बनाउने गर्दछन्। माघीमा बनाएको योजना अनुसार नै परिवारका सदस्यहरू सबै आफ्नो काममा लाग्दछन्। घर छुट्टिने, खेतबाली लगाउने निर्णय पनि माघीमै गरिन्छ। यसैगरी माघीकै अवसरमा मगर समुदायले समेत माघी पर्वलाई धुमधामका साथ मनाउँदछन्। माघीकै अवसरमा मगर समुदायले आफूहरूको खानाको परिकार र सांस्कृतिक कार्यक्रम समेत आयोजना गर्ने गर्दछन्। सियारी गाउँपालिकाको गाउँसभाको 14औं अधिवेशन सुरु भएको छ। आइतबार सुरु भएको अधिवेशनको पहिलो बैठकमा गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा पेश गर्नुभएको थियो। यसअघि अधिवेशन शुभारम्भको अवसरमा अर्धवार्षिक समीक्षा पेश गर्दै अध्यक्ष घिमिरेले सियारीलाई कृषि, पर्यटन र दिगो पूर्वाधारमा योजनाबद्ध रूपमा विकास गर्दै लैजाने बताउनुभयो। उहाँले सियारी गाउँपालिकाको सम्पूर्ण राजस्व सङ्कलनको कार्य सूत्र मार्फत हुने गरेको बताउँदै यसले राजस्व चुहावटबाट हुन सक्ने वित्तीय जोखिम पनि कम हुँदै गएको उल्लेख गर्नुभयो। सियारीमा कृषि, पर्यटन र सिँचाइका क्षेत्रमा उल्लेख्य मात्रामा काम भइरहेको बताउँदै अध्यक्ष घिमिरेले कृषि क्षेत्रको विकासका लागि आवश्यक बजेटको प्रवर्धन मिलाएर अगाडि बढ्ने बताउनुभयो। गाउँपालिका उपाध्यक्ष तारा थारूले सियारी गाउँपालिकाले न्यायिक क्षेत्रमा गरेको कामको विषयमा सभामा प्रस्तुत गर्नुभएको थियो। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको कञ्चन गाउँपालिकाले वार्ड नम्बर 1, 3 र 5 नम्बर वाडामा वाडाका ज्येष्ठ, विपन्न, असहाय र फरक क्षमता भएका लागि जाडोमा न्यानो कपडा वितरण गरेको छ। 3 वडाका 300 ज्येष्ठ, विपन्न, असहाय र फरक क्षमता भएकाहरूलाई पालिकाको विपद कोषबाट जाडोमा न्यानो कपडा वितरण गरिएको हो। न्यानो कपडा वितरण गर्दै वार्ड नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष लेखनाथ ढकालले सामान्य नागरिकहरूको अभिभावक भनेकै नजिकको स्थानीय तहको रूपमा रहेको पालिका र वडा कार्यालय भएकोले जाडोको समयमा ज्येष्ठ, विपन्न, असहाय, फरक क्षमता भएकाहरूलाई सुरक्षित राख्न थोरै भए पनि राहत मिल्न सक्ने भन्ने उद्देश्यका साथ गाउँपालिकाले पालिकाको विपद कोषबाट जाडोमा न्यानो कपडा वितरण गरेको बताउनुभयो। यसैगरी वार्ड नम्बर 3 का वाडा अध्यक्ष टीकाराम सापकोटाले जाडो समयमा आर्थिक रूपमा कमजोर भएका परिवार, ज्येष्ठ नागरिक र शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई न्यानोको अभावले उनीहरूको स्वास्थ्य समस्या आइपर्ने भएकोले केही भए पनि न्यानोको राहत दिलाउन वडा कार्यालय मार्फत न्यानो कपडा वितरण गरिएको बताउनुभयो। वार्ड नम्बर 5 का वाडा अध्यक्ष कुलप्रसाद पौडेलले जाडो मौसममा ज्येष्ठ नागरिकलाई शारीरिक रूपमा अस्वस्थता उत्पन्न हुने भएकाले त्यस्तो अवस्थामा मौसम अनुकूल सुरक्षित बनाउन न्यानो कपडा वितरणले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। न्यानो कपडा पाएपछि स्थानीयहरूले कञ्चन गाउँपालिकाका विभिन्न वडाहरूले ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेकोमा खुसी लागेको प्रतिक्रिया दिएका छन्।
कस्तो लाग्ने, राम्रो लाग्छ नि। अब यो गरिब अपाङ्ग असहाय यस्तोले पाउनु भनेको त राम्रो हो नि यो जाडोमा। हामी त 3 जनाको परिवार छौँ। यो दुईटा कम्बल मैले उहाँ आमालाई लिएर आएको। फेरि एकदम असहाय विपन्न, बाबुआमा पनि छैनन्, दाजुभाइ पनि छैनन्, घर पनि छैन।
वार्ड कार्यालयले दिएको हामी बुढाखाडालाई दिएर चाहिँ तातो तातो न्यानो चाहिँ कम्बलहरू दिएर अहिले चाहिँ यिनीहरूलाई हामीले बहुत आशीर्वाद दिँदैछौँ। उहाँहरूलाई धन्यवाद छ, खुसी छु। म त एक्लै हो।
यसैगरी नेपाल रेडक्रस सोसाइटी कञ्चन उपशाखाले समेत कञ्चनका ज्येष्ठ, विपन्न, अपाङ्गता र आर्थिक रूपमा कमजोर भएकाहरूलाई जाडोमा न्यानो कम्बल वितरण गरेको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रूपन्देहीबाट कञ्चन गाउँपालिकालाई प्राप्त न्यानो कम्बल कञ्चन उपशाखाका पदाधिकारीहरूले वाडा कार्यालयको समन्वयमा उक्त न्यानो कम्बल वितरण गरिएको हो। कञ्चनको वार्ड नम्बर 5 मा उपशाखाका उपसभापति तथा रूपन्देही शाखाका सदस्य हिमा बेलबासे, वार्ड नम्बर 3 मा उपशाखाका सचिव शशिधर सापकोटा र वार्ड नम्बर 1 मा उपशाखाका प्रेस सल्लाहकार जगीलाल थापाले सम्बन्धित वाडामा पुगेर कम्बल वितरण गर्नुभएको हो। त्यस अवसरमा कञ्चन उपशाखा उपसभापति हिमा बेलबासीले आपत तथा विपदमा नेपाल रेडक्रस सोसाइटीले जस्तोसुकै कठिन परिस्थितिसँग जुझ्दै पीडितहरूलाई राहत उपलब्ध गराउँदै आएको बताउनुभयो। कञ्चनको वार्ड नम्बर 3 मा उपशाखाका सचिव शशिधर सापकोटा र वार्ड नम्बर 1 मा प्रेस सल्लाहकार जगीलाल थापाले मानवीय जीवनमा कुनै पनि बेला जुनसुकै आपत र विपद आइपर्ने र ती आपत विपदमा नसक्नेलाई आफ्नो क्षमताले भ्याएसम्म राहत उपलब्ध गराएर मानवीय सेवा गर्नुपर्ने बताउनुभयो। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 4 मा रहेको लुम्बिनी कृषि तथा पशुपन्छी विकास सहकारी संस्थाले प्राङ्गारिक मल प्रयोग गरेर प्राङ्गारिक मल उद्योग स्थापना गरेको छ। मल उद्योगको आइतबार एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चपाईले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रमुख चपाईले किसानले उत्पादन गरेको पशु चौपायाबाट सङ्कलन गरिएको प्राङ्गारिक पदार्थबाट मल उत्पादन गरी बिक्री वितरणको लागि सुरुवात गरिएको मल उद्योगले सफलता पाउनेमा आफू विश्वास रहेको बताउनुभयो। सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले नगरपालिकावासीहरूले प्राङ्गारिक मल प्रयोग गर्दा सैनामैनामा नै उत्पादित मल प्रयोगमा जोड दिनुपर्ने भन्दै नगरपालिकाले मल उद्योगको प्रवर्धन विकास वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नगर प्रमुख शर्माले उद्योग स्थापनासँगै बजारीकरण, यसको दिगो व्यवस्थापन लगायतका विषयमा पनि गम्भीर भएर अघि बढ्न सुझाव दिनुभयो।
तर बिक्री गर्दाखेरि त्यसलाई त्यसको बजारीकरण कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, त्यसको क्वालिटी टेस्टको कुराहरूलाई मध्यनजर गरेर अगाडि जाने, त्यो गर्न सकियो भने हामीले जुन प्रतिफल प्राप्त गर्नका लागि जुटेका छौँ त्यो प्रतिफल प्राप्त हुन सक्छ।
कार्यक्रममा सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुख चित्रबहादुर कार्कीले नेपालमा अझै पनि किसान मैत्री राष्ट्रिय नीति नभएको कारण कृषि क्षेत्रको विकास हुन नसकेको बताउनुभयो। उहाँले किसानलाई सङ्घीय सरकार न त प्रदेश सरकार न त स्थानीय पालिकाहरूले संरक्षण नगरेको बताउँदै कृषि क्षेत्रको विकासमा अझै पनि समस्या रहेको उल्लेख गर्नुभयो।
किसानलाई माथि उठाउने, उहाँहरूलाई प्रवर्धन गर्ने हिसाबले सङ्घीय सरकारले, प्रादेशिक सरकारले, स्थानीय सरकारले एउटा ठोस कार्यक्रम ल्याउन सकेका नै छैन। त्यस्तो मलाई ल्याउन सके जस्तो लाग्दैन। हामी खालि आर्थिक वर्ष छल्नी गर्ने, टालटुल गर्ने जानेछ। र नियमनकारी निकाय जुन भन्नुभयो, यहाँ दीपक सरले राम्रो कुरा गर्नुभयो, यो महालेखा यिनीहरूले चाहिँ जसले खाछ उनीहरूसित एकदम गलो मिलाएर फर्किन्छन्। फेरि एकदम राम्रो सम्बन्ध भइहाल्छ उहाँहरूको।
मल उद्योग उद्घाटन कार्यक्रममा राष्ट्रिय उद्योग सङ्घ भारतका अध्यक्ष सुनिल माण्डव्यले नेपालमा उद्योगको सम्भावना प्रचुर रहेको भन्दै जङ्गलमा खेर गइरहेका वनस्पतिहरूलाई समेत मलको रूपमा प्रयोग गर्न सकिने बताउनुभयो। सहकारी संस्थाका व्यवस्थापक प्रेम प्रसाद पौडेलका अनुसार विभिन्न फार्मबाट सङ्कलन गरिएको कम्पोस्ट मललाई सङ्कलन गरी प्रशोधन गरेर मल उद्योगबाट ससाना दानाको रूपमा मल उत्पादन हुने भएको हो। सहकारीका अध्यक्ष सुनिल अर्यालले प्राङ्गारिक मल उद्योगबाट सैना महिनाका किसानलाई लाभान्वित गर्न सकिने बताउनुभयो। मल उद्योग स्थापनाको लागि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भैरहवाको 13 लाख अनुदानमा 16 लाख लागतको ड्रायर मेसिन खरिद गरी कम्पोस्ट मल उत्पादन सुरु गरिएको सहकारीका सदस्य ईश्वरी भण्डारीले जानकारी दिनुभयो। नेपाल मगर सङ्घ सैनामैना वार्ड नम्बर 11 वाडा कमिटी तथा नेपाल मगर महिला सङ्घ सैनामैना 11 वाडा कमिटीको आयोजनामा सैनामैनाको सालचण्डीमा माघे संक्रान्ति विशेष खिचडी पर्व मनाएको छ। खिचडी पर्वकै अवसरमा मगर समुदायको माघे संक्रान्तिको खानाको परिवारका साथै विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सैनामैना नगरपालिका उपप्रमुख बिना राणाले माघे संक्रान्ति नेपालका विभिन्न धर्म सम्प्रदायले हर्षोल्लासका साथ मनाउँदै आएको बताउँदै मगर समुदायले पनि माघे अर्थात् खिचडी पर्वलाई महत्त्वका साथ मनाउँदै आएको बताउनुभयो। उहाँले धर्म सांस्कृतिक संरक्षणमा युवा पुस्तालाई पनि सहभागी गराउनु पर्ने बताउँदै यसबाट सांस्कृतिक संरक्षणमा सहयोग पुग्ने बताउनुभयो। नेपाल मगर सङ्घ सैनामैना 11 का अध्यक्ष लोकेन्द्र बहादुर पुन मगरको अध्यक्षतामा भएको कार्यक्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष रामप्रसाद भूषाल, नेपाल मगर सङ्घकी केन्द्रीय वरिष्ठ उपाध्यक्ष ममता बुढाथोकी, नेपाल मगर महिला सङ्घ लुम्बिनी प्रदेश सचिव सजीव थापा, नेपाल मगर सङ्घ जिल्ला सदस्य मुक्त बहादुर थापा, सैनामैना अध्यक्ष नील बहादुर पुलामी र समाजसेवी सूर्य विक्रम राणाले पनि नेपालको विविध परम्परा र सांस्कृतिक संरक्षण गर्दै माघी लगायतका पर्वलाई भव्य र सभ्य रूपमा मनाउनु पर्नेमा जोड दिनुभएको थियो। नेपालको चार धाम मध्ये एक रिडी रुरु क्षेत्र धाममा सांस्कृतिक विशेष मेला लागेको छ। पश्चिम नेपालकै प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको रुरुधाम क्षेत्र रिडीमा आज सोमबारदेखि विशेष मेला सुरु भएको हो। मेला हेर्न आएका हजारौं भक्तजनले पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रिडी स्थित कालीगण्डकी नदी किनारमा स्नान गर्ने प्रचलन छ। यस्तै नदी तटमा रहेको ऋषिकेश मन्दिरमा पुगेर विशेष पूजा गर्ने भक्तजनहरूको भिड बढेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष परशुराम भट्टराईले जानकारी दिनुभयो। नेपाल र भारतका विभिन्न स्थानबाट आएका भक्तजनले पवित्र धाम रिडी क्षेत्र एक दिन अघिदेखि नै भरिभराउ बनेको उहाँले बताउनुभयो। रुरुधाम क्षेत्रको कालीगण्डकी नदीमा स्नान गर्नाले देव ऋण, प्रीत ऋण, रिडी ऋण तिरिने धार्मिक विश्वास छ। सोही अवसरमा श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। रुरु क्षेत्र धार्मिक, पौराणिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। रिडी क्षेत्रमा प्राचीन समयमा देवदत्त ऋषिले तपस्या गरेको धार्मिक विश्वास रहेको अध्यक्ष भट्टराईले बताउनुभयो। रिडीसँगै तनहुँको देवघाटमा समेत भव्य रूपमा मेला आयोजना भएको छ। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा जनवरी 1 मा गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 210 पुगेको छ। इशिकावा क्षेत्रमा 7.6 रेक्टर स्केलको भूकम्प जाँदा भत्केका संरचनामा खोजी गर्न क्रममा अहिलेसम्म 220 जनाको शव भेटिएको हो। अझै 20 जना हराएका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जापानको मौसम विज्ञान एजेन्सी जेएमए का अनुसार उत्तर र पूर्वी जापानमा हिजोदेखि तीव्र हावाहुरी चल्न थालेको छ। भोलिसम्म हिमपात र उच्च छाल आउने सम्भावना रहेको खबरमा उल्लेख छ। यसका कारण भूकम्प प्रभावितलाई समस्या हुन सक्ने भन्दै मौसम सम्बन्धी कार्यालयले सचेत रहन आग्रह गरेको छ। साझा समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा नारायण जोशीको अलराउन्डर प्रदर्शनमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई हराउँदै विजय सुरुवात गरेको छ। सोमबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले 5 विकेटले जित निकालेको हो। जितका लागि 159 रनको विजयी लक्ष्य बक्साएको सुदूरपश्चिमले 29.3 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य भेटायो। सुदूरपश्चिमको जितमा शेर मल्लले 44 बलमा 4 चौका र 2 छक्का सहित 42 रनमा अभिजित रहे। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली लुम्बिनी प्रदेशले 48.4 ओभरमा सबै विकेट गुमाउँदै 158 रनमा समेटिएको थियो। लुम्बिनीले पहिलो खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले हराएको थियो। सुदूरपश्चिमको भने यो पहिलो खेल त र जित हो। सुदूरपश्चिमले मंगलबार कर्णाली प्रदेशसँग खेल्नेछ। लुम्बिनीले बुधबार कर्णालीसँग खेल्नेछ। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिटसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।